बरु हामीलाई भन्दा पनि किसान हाम्रो बुवा आमाहरूलाई दाजुभाइहरूलाई चाहिँ यस्तो गाह्रो भइरहेको थियो, पानी नपरेर लास्टै टेन्सन भइरहेको थियो होइन। त्यो प्रब्लम चाहिँ अब बिस्तारै बिस्तारै सल्भ हुन्छ होला सायद। अब यहाँ पनि काठमाडौँमा पानी पर्न थालिसक्यो, गाउँतिर पनि पानी पऱ्यो होला होइन। अब 3 रुपियाँले हिजो घट्दाखेरि हिजो तेल नपाएर पुरै पेट्रोल पम्पै बन्द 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 गरे भएर होइन, तेलै पाइरहेको छैन कि। लाइन ल गाई हेर्नु है, लाइन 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 ल हेर्नु लाइन, आमामामा पालो आउँछ त आज। ल ल बाटो छैन यता। साथी मेरो युट्युब फ्यामिलीहरू सबैलाई चाहिँ धेरै धेरै शुभकामना छ होइन। यो चाहिँ अब धुमधामले मनाउनु होला। अब म यो लैजाउँ कि?
यहीँ जानु।
ओके, यो नम्बरमा गएर मैजुबाल चाबेल है,
मैजुबाल चाबेल छ त, तपाईँले जेबेल स्कुल देख्नु भएको छ नि?
जेबेल थाहा छैन, मैजुबाल चाहिँ थाहा छ।
अँ, मैजुबालै हो।
अनि नमस्ते सम्पूर्ण साथीहरूलाई, welcome to my channel होइन। I hope guys तपाईँहरू एकदम सन्चै हुनुहुन्छ गाइज, अनि म पनि एकदम सन्चै छु, आरामै छु होइन। काठमाडौँवासीहरूलाई हामी सबैलाई चाहिँ एउटा खुसीको, एकदम खुसी, ठुलो खुसीको न्युज छ होइन। त्यो के भन्दाखेरि गाइज आज राति होइन, हिजो राति चाहिँ एकदम पानी पऱ्यो होइन, यस्तो शीतल मौसम भइरहेछ, बाटो पनि सफा भइरहेछ होइन। त्यो चाहिँ एकदम खुसीको कुरा हो, किनभने घाम लागेर एकदम बर्बाद भइरहेको थियो है। घाम लागेर यस्तो गर्मी बढिरहेको थियो कि होइन, बरु हामीलाई भन्दा पनि किसान हाम्रो बुवा आमाहरूलाई दाजुभाइहरूलाई चाहिँ यस्तो गाह्रो भइरहेको थियो, पानी नपरेर लास्टै टेन्सन भइरहेको थियो होइन। त्यो प्रब्लम चाहिँ अब बिस्तारै बिस्तारै सल्भ हुन्छ होला सायद। अब यहाँ पनि काठमाडौँमा पानी पर्न थालिसक्यो, गाउँतिर पनि पानी पऱ्यो होला होइन। त्यो एउटा सबभन्दा खुसीको कुरा हो, किन भन्दाखेरि पानी परेन भने गाइज अब बाली लगाउन चाहिँ सकिँदैन होइन। त्यही माथि पनि यो काठमाडौँमा यति धेरै गर्मी बढ्यो, अब तराईमा त झन् लास्टै बढिरहेको छ होइन। यहाँ त हाम्रो बसिसकेको थिएन भने चाहिँ तराईतिर त के भयो भने हिसाब के अरे सोच्नै सकिँदैन होइन। त्यो हो भने एउटा सबसे खुसी न्युज चाहिँ यो हो गाइज। अनि अर्को कुरा भने गाइज तपाईँहरू सबैजनालाई चाहिँ आज चाहिँ ईद हो अरे होइन। ईदको सबैजना साथी मेरो युट्युब फ्यामिलीहरू सबैलाई चाहिँ धेरै धेरै शुभकामना छ होइन। ईद चाहिँ अब धुमधामले मनाउनु होला। अब म चाहिँ गाइज अब मेरो चाहिँ अलिकति अवस्था कमजोर छ होइन, त्यही भएर यसो काममा हिँड्दा छु गाइज। अर्को एउटा प्रब्लम के छ भन्दाखेरि यो नेपालमा चाहिँ यार कहिले यो तेलको भाउ, पेट्रोलको भाउ बढ्ने कहिले घट्ने कारणले गर्दा चाहिँ यो एकदम समस्या भइरहेछ के। अब घटेपछि चाहिँ उनीहरू तेलै नदिने, बढे जति बढे पनि हामीले चाहिँ हाल्न पर्ने गाइज होइन। अब यो तेल पेट्रोलको भाउ अब 3 रुपियाँले हिजो घट्दाखेरि हिजो तेल नपाएर पुरै पेट्रोल पम्पै बन्द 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 गरे भएर होइन, तेलै पाइरहेको छैन कि। अब म चाहिँ अब बिहानै 6 बजे चाहिँ तेल हाल्न हिँडिरहेको छु। अब यो नक्सलको हेडक्वार्टर पेट्रोल पम्पमा हेरौँ अब त्यहाँ पनि छ कि छैन होइन। नेपालमा चाहिँ यही छ कि अब यो टाउकेहरूकै चलखेल त होला यो होइन। अब उनीहरूले चाहिँ जति बढाए पनि हामीले हाल्न पर्ने नि, तर हाम्रो चाहिँ अलिकति 5-3-4 रुपियाँ घट्यो भने उनीहरू तेलै नदिने कि, अब पेट्रोल पम्पै बन्द गरेर बस्दिने होइन। यस्तो समस्या भएर चाहिँ अब गाइस खोइ यस्तो समस्या कहिले सल्भ होला नेपालमा होइन। अब साह्रै गाह्रो छ कि अब काम गर्न नि गाह्रो छ, अब पेट्रोलै पाउँदैन, अब कहाँतिर बाइक लिएर कहाँ पुगिरहेको हुन्छ यसरी। अब ड्याङ ड्याङ पेट्रोल पम्प बन्द गरेर बस्नु, उनीहरूको पारे त अलिकति घट्यो भने ड्याङ ड्याङ पेट्रोल पम्प बन्द गरेर बस्दिन्छ नि होइन। लास्टै गाह्रो छ कि। त्यही भएरै हो कि यो नेपालतिर ठुल्ठुलो अब विदेशीहरूले बिजनेस गर्न पनि नआउने, बिजनेस गर्नु कसरी गर्नु यस्तो ठाउँमा। अब एउटा पोलिटिकल स्थिरतै छैन, एउटा जुन पब्लिकले पाउनु पनि सुविधै छैन भनेपछि कसरी चाहिँ होइन गर्नु होइन, गाह्रो छ क्या। ओ बा ल ल ल ल लाइन ल गाई हेर्नु है, लाइन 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 ल हेर्नु लाइन, आमामामा पालो आउँछ त आज। ल ल ल के गर्ने, के भयो त यो? बाफ्रे, कहाँबाट पालो पाउने हो यो?
यत्रो लाइन छ, कतिखेर पालो पनि कतिखेर हाल्ने के हो, गाह्रो छ। खै फेरि के हो, पाला आउला कि नआउला, गाह्रो छ पेट्रोल पाउन, त्यहाँ पुग्दासम्म सकिने हो किन। सो गाइज मैले चाहिँ बल्ल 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 पेट्रोल पाइसकेको छु होइन, यो प्रहरी पेट्रोल पम्पबाट होइन, बल्ल बल्ल पायो। एक घन्टा वेटिङ पछि बल्ल बल्ल पेट्रोल पायो गाइस। अब चाहिँ काम सुरु गर्नुपर्छ होइन, हेरौँ। सो गाइस फाइनली एउटा टिप चाहिँ लगाइसकेको छ होइन, प्रतिष्णाजीको। हेरौँ फोन गरौँ अब के हुन्छ है त। यस्तो गाह्रो छ टिप लाग्न पनि हजुर फेरि यार, टेन्सन छ। हेलो सिस्टर, म ट्याक्कै लोकेसनमै छु।
कता हुनुहुन्छ? त्यहाँ यति धेरै मान्छे हुनुहुन्छ कि त्यही भएर
हजुर,
यहाँ लाइन लागिरहेछ हो।
ए तपाईँ त्यो अगाडि रोडमा हुनुहुन्छ हो?
म अगाडिपट्टि बस रोकिरहेको छ नि स्कुल बस, ड्राइभर पनि आयो।
हजुर हजुर, ए ल त त्यहीँ बस्नु, म त्यहाँ आउँछु ल, त्यो लाइन लागेको ठाउँमा होइन।
त्यतातिर।
हजुर जाउँ, बस्नुहोस्। जानु पनि कता सिस्टर हामी?
नयाँ बानेश्वर,
ओके
नयाँ बानेश्वर
हजुर,
एभरेस्ट होटलतिर।
ओके। अन्त पेट्रोल नपाएर बर्बाद छ क्या फेरि।
ए पेट्रोल सकेको छ अहिले?
अँ त ऊ त्यत्रो लाइन हेर्नु न।
कहिले कहिले त लाइन हुन्छ होइन।
होइन होइन, त्यो के छ भने पेट्रोलको भाउ घटायो नि त अलिकति, त्यही भएर यिनीहरूले बन्द गरे क्या, त्यस्तो छ नि त। उतार छिरौँ है। ओके ल दिदी, ओके ल आयो त, ल एक टिप त भइहाल्यो मेरो दिदी, thank you है। ओके कमायो एक टिप 90 रुपियाँ यार, गाह्रो छ पैसा कमाउनु। सो गाइस एक टिप भयो अब बल्ल बल्ल। गाइस फाइनली एउटा टिप लगाइसकेको छ, अब हेरौँ होइन, अब पार आउन सकिन्छ कि सकिँदैन, अब टाढा छ अलि, जान त काम त गर्नै पऱ्यो, उपाय छैन होइन। पानीले भिजेर सबै खतम छ यो पनि। हेलो ए तपाईँ हो? नभन्दै भेट्यो नि त। जानु परेको त दाइ हामी
हामी यहाँ कमलपुर।
जाउँ दाइ, यता जान्छ दाइ?
अँ, जान्छु।
ओके दाइ। अब बाटो त नजिकै हो हुन चाहिँ होइन, अब घुमेर आउनुपर्ने क्या दाइ? ओके त्यही भएर यता हो
अँ।
दाइ। ओके
यहाँनिर भइदिन्न।
ल दाइ, गयो दाइ, thank you दाइ। हेलो ओके सर, लोकेसनमा आउँछ है। हस् सर, हस् हस्। तिमीलाई सम्झेर बाटो छैन, यता जाउँ दाइ, जाउँ दाइ। मर्निङ दाइ, बस्नु दाइ। कस्टमरले दाइ पहिलोपल्ट हो कि मलाई गुड मर्निङ भने। दाइ जानु पनि कता दाइ हामी?
अनि ठमेल के रेस्टुरेन्ट गाई
अँ यहाँ गाई गाँजा दाइ, गाँजा गाँजा ओ गाँजा रेस्टुरेन्ट कफी सप।
गाई गाजा
ए लोकेसन हेर्दै जाने हो दाइ?
हजुर।
लोकेसन हेर्दै गयो भयो है।
अँ, मलाई थाहै छैन के
यताबाट जान मिल्दैन दाइ? ए ओके ठिक छ, यताबाट जाउँ।
ढल खने रहेछ, अनि जाने नमिल्ने
सो गइदिउँ है दाइ। अब भनेपछि यता भनेपछि त ठ्याक्कै वान वे पऱ्यो नि दाइ है।
होला, त्यस्तै होला। अब फेरि कहाँ जाने,
अब तलबाटै घुम्नु पऱ्यो नि अब, किनकि त्यहाँबाट पनि जान पाइँदैन नि त।
कताबाट? यता तल?
तपाईँको उता परबाट राइट जानु पऱ्यो होइन, अनि त्यहाँबाट फेरि घुमेर आउनु पऱ्यो, किनकि त्यहाँ तलबाट राइट हान्न पाइँदैन नि त।
हजुर हजुर।
हाम्रो अल्टरनेटिभ यही थियो बाटो होइन, यो अल्टरनेटिभ छेकीको अब अलि तलबाट फेरि माथि आउनु पर्ने भयो नि त।
ए ओके ओके। हजुर, ए अँ।
यस्तै हो, चल्छ के गर्नु, बेकार घुमेर काम छैन बाटो नभएपछि के लडाइँ पऱ्यो त।
यहाँबाट मिल्दैन भन्ने होइन?
यहाँ आएर जाने होइन, अनि अलिक तल अब त्यहाँ आएर सिधै राइट हान्न पाइएन नि त दाइ, हो कि भन्नु त?
ए ए ओके ओके ओके। हस्, तपाईँ जहाँबाट जानुहुन्छ त्यहाँबाट।
जान अब अलिक तलबाट फेरि राइट मार्ने, तलबाट जाँदा यहीँबाट जानु पऱ्यो हो, उता गएर नि फाइदा भएन।
हजुर।
रेस्टुरेन्ट छ कि दाइको हजुरको यता?
अँ।
हजुरको के कामले आउनुभयो त?
ए अब म यतिकै फ्यामिली भेट्न आएको।
ए घुमघाम भेटघाट।
ए
अब ठमेल पनि सुनसान छ दाइ अहिले त के, अब शुक्रबार त चन्नमन्न हुन्छ के भयो, सबैतिर खतम भयो क्या
ए हो, बिजनेस डाउन छ भनेर हल्ला सुनिरहेको।
एकदम। होइन दाइ बर्बाद डाउन छ नि हो। तपाईँको शुक्रबार भने त दरबारमार्ग ठमेल भने त एकदम भिड हुन्छ नि त, अहिले त सुनसान हुन्छ।
अँ,
यताबाट देखायो ल, यताभित्र चाहिँ
यहाँभित्र रहेछ,
यहाँभित्र हो, यहाँभित्र हो
यहाँ राख्दा हुन्छ तपाईँलाई भित्र जानु
हुन्छ दाइ। ल दाइ ल, ट्याक्कै यहीँबाट भित्र हो। ए यहाँ त चाइनिज खाना दामी मिठो पाउँदै पाउँदै पहिला पहिला। ल दाइ thank you है।
भन्नुभयो अरे।
अर्को 100 रुपियाँ आयो गाइज। अब यस्तै हो, यो त्यो पनि कम्प्लिट भयो। अर्को टिप लगाउनुपर्छ अब। हेलो सर, लोकेसनमा हुनुहुन्छ?
अँ दाइ, यो अगाडि आउनु ल।
ओके सर, हस् हस्, ओके। हेलो
आइसक्नु दाइ।
हजुर, ट्याक्कै लोकेसनमै छु म।
ल बस्नु ल म।
ओके आइहाल्नु नि। हजुर हजुर मै हो।
यो चाबी पठाउनु पर्ने हो कि चाबी राखिदिनु, यो नम्बरमा फोन गर्नु ल त्यो लोकेसनमा पुगेपछि।
ओके यो कुन नम्बरमा? म यो लैजाउँ कि?
अँ, यही लानु।
ओके यो नम्बरमा गएर मैजुबाल चाबेल है,
मैजुबाल चाबेल ठ्याक्कै तपाईँले जेबेल स्कुल देख्नु भएको छ नि।
जे पनि थाहा छैन, मैजुबाल चाहिँ थाहा छ।
अँ, मैजुबालै हो।
ओके हस्,
ठ्याक्कै यही लोकेसनमा जानु अनि त्यहीँ गएर फोन गर्नु अनि आउँछु।
ओके पैसा उतै दिनुहुन्छ।
अँ, उतै दिनु।
ओके हस्। यस्तो यस्तो टिप आउँछ नि त, गतिलो गतिलो। यो चाबी होइन दिदी, चाबी पठाउनु भयो है। ओके ल नि त, हेर्नु हजुर thank you, हस् धन्यवाद।
सारिका भन्नुभएको हो।
सो गाइज अब यो पनि कम्प्लिट भयो अब होइन, टक्क लगाएर अब अरू पाइदियो हुने हो, हेरौँ के कस्तो हुन्छ। सो गाइज अर्को टिप लगाइसकेको छ होइन, अब म चाहिँ लागेँ टिपतिर यसो। कस्तो हजुर जानुपर्ने कता हो?
वसुन्धरा।
वसुन्धरा, ओके। सिस्टर, मैले तपाईँको फोन आइरहेको मलाई।
भर्खर गरेको मैले।
कान्तिपुर डेन्टल भन्नुभयो होइन? ओके, यस्तै हो, यता छिर्छु है त। यहाँ हुन्छ? ओके। आज किन ए पेट्रोलको भिड हो नि त नि, पेट्रोल नपाएर क्युआर गर्नुहुने हो? भयो, thank you.
So guys finally अब म चाहिँ रुममा आइसकेको छु होइन। आज कमाइ चाहिँ खासै राम्रो चाहिँ भएन गाइज होइन। अब फेरि आज पानी पनि चाँडै पऱ्यो, 5-6 बजीतिर नै पानी पर्न सुरु भइहाल्यो। पेट्रोल नपाएर जात्रा छ, टेन्सन छ है। बल्ल बल्ल पेट्रोल पाए पनि अब आफ्नो कामहरू पनि थियो अलिकति, त्यही भएर पनि खासै आज चाहिँ धेरै कमाउन सकेन। त्यही 1400-1500 कमाइ भयो होला, त्यतिमै चित्त बुझायो गएँ आज होइन, बुझाइयो आज। त्यही हो, कहिले कमाइ हुन्छ गाइज, कहिले हुँदैन होइन। कहिलेकाहीँ समय पनि गलत परिदिन्छ होइन। त्यही हो, सधैँ एकनास हुँदैन। अब कहिलेकाहीँ चाहिँ बवालै हुन्छ, कहिलेकाहीँ हुँदैन गाइज, यस्तै हो। कहिलेकाहीँ रमाइलो गरिन्छ, हिँडिन्छ होइन, के गर्नु, सधैँ एउटै त हुँदै हुँदैन जिन्दगीमा होइन। त्यही हो गाइज। सो सबैजनाले भिडियो हेरिदिनु होला, माया गरिदिनु होला होइन, अनि सपोर्ट पनि गरिदिनु होला। तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने चाहिँ प्लिज लाइक कमेन्ट सब्सक्राइब पनि गर्न नभुल्नु होला गाइज। यति भन्दै गाइज यो भिडियो चाहिँ आज म समाप्त गर्न गइरहेको छु गाइज। सो सबैजनालाई राइड सेफ, राइड हार्ड, जय नेपाल, बाई गाइज।